ल त साथीहरू, हिजोको यो डरलाग्दो पानीले चाहिँ यहाँनिर टुरिस्टहरू यसरी अब अर्को जग्गा सिफ्टिङ हुँदै रहेछ होइन। हेर्नुहोस्, अहिले हामी चाहिँ यहाँ राङमाङ ताबाकोशी परिसरमा आइपुगेको छौँ र यहाँ चाहिँ अब टुरिस्टहरू बेहाल भइरहेको रहेछ यहाँ सिफ्टिङ अवस्थामा। र यो चाहिँ हो राङमाङ ताबाकोशीको छेउको यो चाहिँ अब खेल मैदान, तर खेल मैदान जस्तो देखिएको छैन आज चाहिँ। यहाँ चाहिँ अब बाढ पसेर एकदमै बेहाल भइरहेको छ र हजुरहरूलाई अब म देखाउँदैछु यहाँको अब खोलाको केही नजाराहरू। र यहाँ चाहिँ ताबाकोशीको यो मेन मूल बाटो यस्तो खोपिएको रहेछ। र अहिले यहाँनिर म आइसकेको छु यो सुनगाभा रिसोर्टको अघिपट्टि चाहिँ बिजुलीको पोल यसरी भाँचिएर बाटो नै ब्लक भइरहेको रहेछ। यहाँ हेर्नुहोस्, यस बिजुलीको पोल चाहिँ यसरी बिचैमा ठङ्गै भाँचिएर चाहिँ ब्लक भइरहेको रहेछ। र हजुरहरूलाई यहाँदेखि चाहिँ देखाउने छु, हेर्नुहोस् राङमाङ ताबाकोशीको खोलाको नजिरा। अप्पा बाफ्रे बाप, यहाँ बाटो चाहिँ चुडिन आँटेको रहेछ, हेरिहाल्नुहोस्, एकदम डेन्जर र एकदमै डेन्जर भइसकेको रहेछ है। आम्मामामा, हिजोको यो पानीले। ल यहाँ हेरिहाल्नुहोस् साथीहरू। र यहाँ चाहिँ एकदमै अब यो डेन्जर अवस्थामा यो हिजोको पानीले गर्दाखेरि है, यहाँ चाहिँ अब यो पर्यटक स्थलमा चाहिँ एकदम खतरा भइरहेको रहेछ। र अब यो चाहिँ हो सुनगाभा रिसोर्टको म नजदिकमा छु है। र यहाँ सुनगाभा छेउको नजदिकमा यो बाटो पनि चुडिन आँटेको रहेछ, हेर्नुहोस् साथीहरू। र एकदमै हिजो रातको एकदम मुसुलधारे पानीले चाहिँ यहाँ हाम्रो यस क्षेत्रमा मात्र नभएर धेरैवटा जग्गामा क्षति पुर्याएको छ। र म चाहिँ यहाँ आइपुगिसकेको छु ताबाकोशी यस राङमाङ खोलामा र एकदमै क्षतिहरू देख्नुमा यहाँ आएको छ है। र सुन्नुमा आउँदाखेरि यो 57 इयर्सको बादमा फेरि पनि यो हिजोको मुसुलधारे पानी आएर चाहिँ यहाँ एकदम खोलाहरू ठुलो ठुलो बढेर आएको छ। यहाँ हेर्नुहोस्, छल्को हेर्नुहोस्, यहाँ झन्डै झन्डै रोड नाङ्दैछ यो बाढले। र यहाँ पारिपट्टि हेर्नुहोस्, यो जेसिबी पनि झन्डै झन्डै बगाएको छ, हेर्नुहोस् त। यहाँ पारिपट्टि देख्नुभएछ, यो चाहिँ तारहरूले पुरा बाँधेर राखिएको रहेछ। र एकदमै यो चाहिँ एकदमै डरलाग्दो भइरहेको रहेछ अहिलेको यो दृश्य। यो खोला चाहिँ अब यति ठुलो भइरहेको छ, अब यो चाहिँ अब बगरभन्दा पनि ठुलो बगाएर यो रोडहरूदेखि बाहिर आइसकेको रहेछ। र यहाँ चाहिँ एउटा नयाँ प्रोजेक्ट बनिँदै थियो है। यहाँ चाहिँ अब पानीको सोर्स एउटा इन्टेकको यहाँ स्किम ठुलो प्रोजेक्ट बनिँदै थियो, तर अब हिजोको पानीले चाहिँ अब यति डरलाग्दो बनाइदिएको रहेछ यहाँनिर। यहाँ पारिपट्टि हेर्नुहोस्, बिचराहरू उहाँ पारिपट्टिबाट उहाँहरूले केही भनिरहनु भएको छ। र यो जेसिबी चाहिँ धन्न केले केले बचाएछ, नत्र भने यो अब जेसिबीलाई पनि बगाएर लाने थिएछ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। र यहाँनिर चाहिँ एउटा हावा घर थिएछ, यो पनि बाढले लगिसकेको रहेछ। यहाँ हेर्नुहोस्, एकदमै अब यो नचिताएको कुरो यहाँ हेर्नुहोस्, यो मूल बाटो पनि यसरी चुडिएको रहेछ। र यो चाहिँ अब 68को भलपैह्रोको यो झलझली याद दिलायो, मान्छेलाई मनमा आलो आलो बनाइदियो है। किनकि 68मा पनि यस्तै भएको थियो अरे। अक्टोबर 4 तारिक नै 68को भलपैह्रो आएको थियो अरे र हिजोको दिन पनि अक्टोबर 4 तारिक नै परेको थियो। बाफ रे बाफ, डेन्जर। यो घर चाहिँ यहाँ माथि थियो र जस्तो घर बनाएको त्यस्तै सारिदिएछ। बाफ रे बाफ, डेन्जर।
हेर्नुहोस् त यी साथीहरू, यो घर चाहिँ यहाँ माथि थियो है।
यो बाटो पनि एकदम तर अब
र यहाँ हेर्नुहोस्, यो स्ल्याब चाहिँ जस्तोको त्यस्तै यो घर चाहिँ यो माथिबाट चाहिँ ओह्रालो आएको रहेछ। हेर्नुहोस्, जस्तोको त्यस्तै सरेको छ है यो घर चाहिँ। यो घर चाहिँ जस्तोको त्यस्तो यो माथि बनिएको घर हो है। यहाँ माथि भन्ने सुन्नुमा आयो, अलिक माथि थिएछ यो घर। यहाँ माथि साथीहरू हेर्दै गर्नु, देख्नु हुँदैछ होला, यो माथि केरा देख्दैछ। यो केराको छेउमा चाहिँ यो घर थिएछ। तर अब हिजोको पानीले गर्दा त्यो माथिको भलले गर्दाखेरि यो घर चाहिँ रोडमा ल्याइ पुऱ्याएको रहेछ। हेर्नुहोस् त, जस्तोको त्यस्तै सारेर मिस। र यो बाटोको अवस्था एकदमै अब नाजुक। यो अब बाटो बनिनु चाहिँ अब यो छिटो बनिन्छ भनेर नसोचे पनि हुन्छ है, निकै समय टाइम लाग्ने रहेछ। यहाँ हेर्नुहोस्, यस्तो दुलोहरू परिसकेको रहेछ। यहाँ हेर्नुहोस्
छेउछाउ गयो भने चाहिँ यहाँनिर चाहिँ पानी यहाँबाट चाहिँ अब
र हेर्नुहोस् यो माथिको पनि डेन्जर। यहाँ त अब बाटोको चाहिँ निशान, नाम निशान छैन। अब बाटो चाहिँ कहाँ छ होला भनेर अब सोच्ने अवस्था रहेछ, किनकि यो घरदेखि उकालो चाहिँ सबै बाटो हो, तर पहिरोले चाहिँ अब यति डेन्जर बनाइदिएको रहेछ। हेर्नुहोस् त यी। र यो पारिपट्टि चाहिँ यसरी प्लम लगाएकोले गर्दाखेरि चाहिँ, यो प्लमले गर्दाखेरि चाहिँ यो पारी चाहिँ बाँचेछ। यहाँ चाहिँ बाटो नै चुडेको छ। यो चाहिँ सुनगाभा रिसोर्ट कोही नजदिक छेउमा हो यो। र यहाँ चाहिँ अब बाटो चाहिँ चुडिसकेको छ। यहाँ हेर्नुहोस् अहिलेको खोला बढेर। र अहिले र साथीहरू हामी यहाँ अर्ग्यानिक फार्मिस होमस्टेको यो सामने आएको छौँ र यहाँ चाहिँ हामी उहाँ अनरलाई भेटाइसकेको छौँ र अलिकति उहाँलाई सोध्नेछौँ है। र हिजोको यो पानीले त अब यो तामाकोसीको त रूप नै अर्कै बनाइदिएछ र मानिसहरू त केही मान्छेहरू त केही भएन।
हजुर हजुर हजुर, केही भएन।
र अलिकति अब केही अब कस्तो उयो भइरहेछ तपाईँहरूलाई यहाँनिर?
अब सबैलाई नै यस्तो अब मतलब एउटा नरमाइलो लागिरहेको छ होइन।
हजुर
अब यो अचानक यस्तो भयो। राति अब दिउँसो त राम्रै थियो, 10-11 बजी 12 बजी तक पनि यो केही भएको थिएन, बाढी चाहिँ थियो।
हजुर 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 हजुर।
1 बजीदेखि तपाईँको मानिलिनु 3:30 भित्रमा चाहिँ यो शेष भयो।
भनेपछि मान्छेहरूको चाहिँ केही उयो चाहिँ भएन, त्यसमा चाहिँ तपाईँ खुसी हुनु।
केही भएन, केही भएन, सबै मतलब सतर्क भएर सेफ जग्गामा राखिसकेको थियो गेस्टहरूलाई।
हजुर हजुर ओ हजुर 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 हुन्छ, धन्यवाद। र यहाँ अहिले म यहाँ तामाकोसी यहाँ हाम्रो होमस्टेको अनर शोभितज्यूसँग पनि म भेटघाट गरेर अलिकति केही सोधेँ मैले है। र उहाँहरू यति नै अब भगवान्लाई thanks भन्छ कि जति नै यहाँ अरू क्षति गरे पनि मानिसहरूलाई चाहिँ सानो चोट पनि लागेन र उहाँहरूले रातको रात जति पनि होमस्टेमा आएको पर्यटकहरूलाई चाहिँ सिफ्टिङ गरिसकेको उहाँले भन्नुभयो। र एकदम त्यो पनि एउटा भगवान्को होइन हो है, भगवान्ले मानिसलाई चाहिँ अब सबैलाई बचाएछ र अरू चाहिँ अब सबै यसरी चाहिँ अब यो क्षतिहरू चाहिँ धेरै नै गरेको रहेछ। पिकनिक खेल्ने एउटा जग्गा थियो है, यहाँनिर चाहिँ दुईवटा शहीदको नाममा बनिएको शहीद वेदी थियो, तर शहीद वेदीको चाहिँ अब यहाँ हेर्नुहोस् नाम निशान छैन। यहाँ हेर्नुहोस् अब यति डेन्जर। यो पारे पुल है, पुल चाहिँ लगेन रहेछ, पुलको साइड चाहिँ डल्लै नै अब बगाएर लगिसकेको रहेछ। र यहाँ चाहिँ अब दुईजनाको नाममा एउटा शहीदहरूको नाममा दुईटा शहीद वेदी बनिएको थियो। एउटा हाम्रो आशिष ज्यूको एउटा शहीद वेदी यहाँ बनिएको थियो भने एउटा हाम्रो भारतीय सेनामा खटेका जवान, उहाँको नाम चाहिँ मलाई त्यति याद भएन है, उहाँको यहाँ दुईजनाको यहाँनिर एउटा शहीदको नाममा एउटा उहाँको नाममा एउटा शहीद वेदी बनाएको थियो। तर यहाँ हेर्नुहोस् अहिले यहाँ कहाँ थियो होला शहीद वेदी, कहाँ बनाएको थियो होला भन्ने एउटा अब सोच्नु पनि नसक्ने अवस्थाको अब हिजो रातिको पानीले चाहिँ त्यस्तो बनाएको छ। हेर्नुहोस् अब यहाँ चाहिँ हेर्नुहोस् अब एकदमै डरलाग्दो। अब हेर्नुहोस् यहाँनिर चाहिँ अब एउटा पिकनिक खेल्ने एउटा जग्गा पनि थियो है, तर यहाँ चाहिँ अब हिजो रातिको पानीले यहाँको अब नाम निशान यहाँनिर अब सम्झिँदा पनि यस्तो थियो भन्ने एउटा कल्पना गर्ने अब स्थिति मात्रै बनाइदिएको रहेछ। हेर्नुहोस् अब यति अब डरलाग्दो चाहिँ अब यो जग्गा हाम्रो सुन्दर यो पर्यटक स्थल ताबाकोशीलाई चाहिँ हिजो रातिको पानीले चाहिँ अब एकदमै खतम सर्वनाशै बनाइदिइसकेको रहेछ। त्यो ब्रिज यहाँबाट जुन अब हामी मिरिक सिलगढी जाने मेन रोडको ब्रिज, र हेर्नुहोस् यहाँबाट चाहिँ अब यो ब्रिजलाई पनि बिचमै चुट्टाएर लगिदिएको रहेछ। तर अब ब्रिज चाहिँ अब अलिकति पनि बिग्रेको छैन रहेछ अब। तर जुन ब्रिज छिर्ने यो मेन रोड चाहिँ अब भलले चाहिँ खोलेर चाहिँ अब डरलाग्दो यो जग्गा बनाइसकेको रहेछ है। ल अब यो चाहिँ सम्झिँदा सम्झिनु नसक्ने खालके। हेर्नुहोस् तपाईँहरूले यो नजारा हेर्न सक्नुहुनेछ। र अहिले ताबाकोशीको यस सुन्दरी जग्गाको चाहिँ बिहाल अवस्था भइरहेको हजुरहरूले देख्न सक्नुहुनेछ मेरो भिडियोमा। र यो प्रकृतिको र यो चाहिँ अब प्रकृतिको प्रकोप हो, यसलाई कसैले रोकेर रोक्नु, छेकेर छेक्नु सक्दैन है। जस्तो चिताउँछ उसले त्यस्तै नै पुऱ्याउँछ। र आज हाम्रो यो ताबाकोशीलाई पनि बेहाल रूपमा बनाइएको छ, एकदमै दुःख लाग्दो। र पर्यटकहरूलाई पनि सुरक्षित ठाउँतिर सारिएको हाम्रो गाउँवासीहरूबाट सुन्नमा आयो। हेर्नु सक्नुहुनेछ, हेर्नुहोस् यो पुलको मुनिपट्टिको एकदमै डेन्जर यो। तर यो पुलको यो जुन चाहिँ ढिप छ है, यो चाहिँ अलिकति पनि तलमाथि भइएको देखिएन। र जुन चाहिँ यो मेन रोड छ त्यो चाहिँ चुडिसकेको रहेछ। हेर्नुहोस्